होइन गाइस, मेरो यस्तो थेप्चे नाक पनि ठोकेला जस्तो खालको रहेछ। यो चाहिँ कसले बनाएर छोड्नु भएको रहेछ, एकदम राम्रो छ। हाँसेको हेर्नु, फेरि सुतेर हाँस्न।
भइभरको इनर्जी हाँस्दा हाँस्दै सक्यो।
Welcome back to my channel. I just hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म चाहिँ आज ट्रेकिङको लागि निस्किसकेको छु। अनि हामी चाहिँ आज पाँचजना छौँ, भेना, बेबी, बाबु अनि बुवा। सो आज हामी कहाँसम्म जान्छौँ चाहिँ थाहा छैन। आज पुरा गाह्रो हुनेवाला छ। म चाहिँ मोटी भएको भएर अलिकति हिँड्न पनि गाह्रो गाह्रो भइरहेछ स्टार्टिङबाटै। सो बाटो चाहिँ एकदम उकालै उकालो रहेछ। बाटो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ। सो बाटोमा भेट्दै गरौँ है त। स्टार्टिङ पोइन्टमा मात्रै छौँ। मलाई चाहिँ सास न बास भइसक्यो। काम चाहिँ भइरहेको रहेछ। अगाडि सबैजना हिँड्नु, म मात्रै हिँड्नै सकेको छैन। हामी चाहिँ अहिले यहाँ आइपुगेछौँ है। यो चाहिँ गुम्बा बन्या हो। यो चाहिँ गुम्बा, के गुम्बा? सो हामी चाहिँ यहाँबाट उकालो फेरि उकालो उकालो, मलाई चाहिँ एकदम गाह्रो भइसकेको छ। चौकी डाँडा बवाल रहेछ यहाँ चाहिँ। सबैजना अगाडि हिँड्नुहुन्छ, म चाहिँ पछाडि हिँड्ने।
यो बोर्डलाई देखाउन, यो बोर्डलाई देखाउन।
यहाँ छ मैले चाहिँ वडा नम्बर कति हो देखेको छैन भाइ।
एक हो, वार्ड नम्बर 1।
एक। म चाहिँ सबैभन्दा यो मनपर्ने, यसलाई के भन्छ, ध्वजा भन्छ कि के हो, लास्टै मनपर्छ है मलाई चाहिँ। बाटो अरे तामाङहरूको मान्छेहरू पोल्ने ठाउँ। सो हामी चाहिँ यहाँ आइपुगेको छौँ। गुम्बा चाहिँ यहाँ तल छ, क्लियर देखेको छैन होला है यो।
सबै मेला हुन्छ है पुरै।
अब यहाँदेखि पनि फेरि बाटो चाहिँ यस्तै अब होइन, सधैँ उकालो। कस्तो फिल भइरहेको?
एकदम एक्साइटेड छु, बट अलिकति एक्जस्ट भइरहेको छ।
बुवा।
Trying to get my breath back भनेको।
बुवा, कस्तो फिल भइरहेको छ हजुरलाई?
अहिले रमाइलो हुँदैछ।
चाहिँ होइन गाइस, मेरो यस्तो थेप्चे नाक पनि ठोकेला जस्तो खालको रहेछ। सो मलाई चाहिँ एकदम गाह्रो भइरहेछ। म उकालोहरू चाहिँ हिँड्न सक्दैन, म ओह्रालो चाहिँ जति पनि हिँड्न सक्छु नि त। सो मलाई चाहिँ गाह्रो भइरहेछ। त्यो चौकी डाँडामा आइसकेछौँ। ऊ मेरो भाइ चाहिँ माथि बसेर हेर्दैछ, बुवासँग के गफ हान्दैछ। म जाने हो। फाइनली हामी चाहिँ आइसकेको छौँ। यहाँदेखि चाहिँ बबाल भ्यू देखिँदो रहेछ है, बबाल छ। ए फेरि उकालो आयो एकछिन। त्यसो आएर म कति खुसी भएको थिएँ, फेरि दुःखी भएँ म। कसैले खोल्लै खोलाइन। तपाईँलाई के लाग्छ, म कहाँसम्म जान सक्छु होला?
You can do it. Let's go. हामी जहाँसम्मको टार्गेट गरेका छौँ त्यहाँसम्म पुग्ने प्रयास गर्छौँ, जति तिमी सक्छौ।
भेनाले चाहिँ माथिबाट
हाम्रो भेनाको कल आइसक्यो माथि हाम्रो गाउँ।
हाम्रो लिडर।
उसको यहाँ गाइज, स्ट्रगल is real है। यहाँबाट यस्तो यस्तो बाटो हुँदै we are continuing our trekking. It's quite risky, but I know she can make it. Okay, finally.
आउनु।
ल अब मेरो पालो। Road looks like this.
हेर्नु।
ल हामी चाहिँ यहाँ राष्ट्रिय निकुञ्ज क्षेत्र अनुमति बिना प्रवेश निषेध रे। निकुञ्जमा हामी सायद नै इन्टर गरिसकेका छौँ। हाम्रो बाटो चाहिँ यस्तो देखिन्छ, झन्डै झरेँ म चिप्लिएर। हामी जानुपर्ने बाटो चाहिँ यस्तो छ।
Let's rock!
ल हाम्रो म्यामजी चाहिँ निकै नै एक्साइटेड हुनुहुन्छ। एक्साइटमेन्ट लेभल चाहिँ पुरै अन the top हो है, बट स्टामिना हेर्ने हो भने चाहिँ सी is quite उयो छ, अलिकति स्ट्रगलिङ भनौँ न, but still I know her. So हामी यो गरेर यो जर्नी, यो ट्रेकिङ अकम्प्लिस गरेरै छाड्नेछौँ। यसको लागि भेनाले भन्नुभएको छ नि लौरी लिएर आउनु भनेर, यस्तो टाइम यस्तो बाटोको लागि।
हाम्रो यात्रा जारी छ। सो हाम्रो जर्नी चाहिँ कन्टिन्यू भइरहेछ।
को हिँडेको होइन, हामीले अगाडि पठाइदिएको।
हामी कति कहाँ आइपुग्यो भन्ने थाहा छैन, बट स्टिल हिँडिरहेछौँ।
कहाँ आइपुग्यो हामी? जङ्गलमा। हामी भर्खर त निकुञ्ज क्षेत्र पार गरी त्यो उकालो।
कति भयो साँच्चै हामी उयो गरेको, कति बजे निस्केको थियौँ? कति
भर्खर 9 बजे 1 पर्सेन्ट
हाम्रो यता अगाडि भेना लिड गर्दै हुनुहुन्छ हामीहरूलाई।
8:30मा निस्क्यो हामी।
भेनालाई सोध्नु न मेरो तरिकाले कतिसम्म पुग्नु।
ऊ हाम्रो श्रेयाको हिँडाइले कति बजीसम्म पुगिन्छ भन्ने उसको एकदम क्युरियोसिटी। यो खालको हिँडाइले हो भने साँझसम्म चाहिँ पक्कै फर्किन्छौँ हामी है। बट स्टिल
फर्किन्छ भने साँझ चाहिँ पुग्छौँ।
पुग्छौँ चाहिँ।
अँ होइन, उसको पानी त्यही भएर मैले भनेको।
यो त डेन्जरै हो त, साँझ पो पुग्छौँ अरे।
अनि मजाले मजाले टक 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 हिँड्ने मान्छेलाई
बट गाइस
भेना ल्याउनु न।
वान डेको हाइक हो क्या।
हाम्रो आज भेना चाहिँ गाइड होइन, सुपर गाइड हुनुभएको छ हामीहरूलाई पर्खी। सो गाइस स्ट्रगल चाहिँ रियल छ है। यी हाम्रा बाँदर टोली यहाँ र यहाँ मस्त घाम तापेर बसिरहेछन्, रमाइलो छ। केही मिनटको चढाइपछि चाहिँ हामी यस्तो बाटो आइपुगेका छौँ। हेर्दा अलिकति ठिक छ यो चाहिँ, किनभने यहाँबाट निस्केर हामी यस्तो ठाउँबाट निस्केर हामी यहाँ आइपुगेका छौँ। सो त्यत्रो हिँडाइसके, उकालो चढाइ उयो सकेपछि चाहिँ फाइनली यस्तो बाटो आएको छ। तपाईँलाई मैले देखाइहालेँ, यो खालको बाटो छ। यसको बाटो चाहिँ अब यो बाटो हुँदै हुँदै हामी कति मिनटसम्म हिँड्नुपर्छ, let's find out. हाम्रो साथीहरू पछाडिबाट चाहिँ निस्किनु भएको छैन। बाबु, बुवा, श्रेया सबैजना आउँदै हुन्छ। गाइस भेना चाहिँ सायद अलिअलि डिसपोइन्ट हुनुहुन्छ होला because of our speed पक्का पनि, किनभने भेना भनेको प्रो ट्रेकर हो। हामी यहाँ भेना चाहिँ कति हिँड्नु छ हामीहरूलाई अब?
भर्खर हाम्रो सुरुवात हो हिँड्ने।
यो त सुरुवात भन्दै हुनुहुन्छ, यत्रो हिँडिसक्यो सुरुवात हो अरे।
यो बाटो यहाँ टिकट
Long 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 way to go, कति जानुपर्छ नो आइडिया।
होइन, टिकट काटेर आउने बाटो हो क्या।
यहाँबाट भन्दै हुनुहुन्छ भेना टिकट काटेर यो बाटोबाट टिकट काटेर आउनुपर्छ अरे।
हामी चाहिँ माथि निस्क्यो तलबाट
हामी चाहिँ यता माथिबाट निस्क्यौँ, सर्टकट भन्नु पर्ला, चोरी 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 बाटो आएछौँ हामी चाहिँ।
चोरेर चोरी बाटो आयो भने
मौत को छू के टक से वापस आ सकता।
सो अब यहाँबाट कति जानुपर्छ खै त, हाम्रा टोलीहरू अझै निस्केनन्, देख्दै देख्दैन टोलीहरूलाई। फाइनली हाम्रो टोलीहरू चाहिँ निस्किसक्नुभयो त्यहाँबाट। अब यो बाटो निस्किँदै निस्किँदै अब हामी यो बाटो हुँदै जान्छौँ। अलि बानी नभएर हिँड्ने उसलाई धेरै नै गाह्रो हुन्छ। सो बुवाहरूले भाइले गाइड गर्दै गर्दै ल्याउँदै हुनुहुन्छ। Come on, come on, let's go Shreya, let's go Shreya, let's go Shreya.
Guys म चाहिँ हिँड्न नसक्ने भएर बस्छु। भेनाले मलाई लट्ठी दिइसक्नु भएको छ। सो अब लट्ठी टेकेर चाहिँ म खतरा हिँड्छु। अगाडि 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 मेरो दोस्तहरू मलाई साथ दिनका लागि 3जना आइसक्नु भएको छ।
हामीले उहाँ श्रेयाका साथीहरू भेटेको।
जुम गरेर देखाउनु, जुम गरिदिनु न। My friends, म
टोइ टोइ हिँड्दैछन्, हिँड म जस्तै हिँड भनेर श्रेया। यो चाहिँ श्रेयाको लागि मोटिभेसन दिनलाई, म जस्तै हिँड टुइँ टुइँ।
मजाले जुम गरिदिनु त। बाबुहरू पो देख्यो।
गयो साथीहरू कुना काप्छ। सो गाइस हामी चाहिँ यहाँ आइसकेको छौँ। यहाँबाट अब निकुञ्ज कता कता के के छ भने हेलिप्याड यता,
यहाँ माथि helipad
take memories leave nothing but footprints रे। यहाँबाट हेर्नुहोस् के के, take nothing but memory leaves nothing but footprints, helipad, नारी गुम्बा, नागी पो छ, नागी गुम्बा, तारेभिर, सुन्दरी जल, चिसापानी,
1700 नागी हो, नारी यहाँबाट सुन्दरी जलहरू जाने, तारेभिर यो डाँडा पर चिसापानी
शिवपुरी ल 3 घन्टा त रहेछ। शिवपुरी 3 घन्टा त रहेछ ल।
बाबु एकदम एक्साइटेड छ, 3 घन्टा भने खुसी भयो। 3 घन्टा त पुगिहालिन्छ। यता हेर्दा पुगिन्छ अरे। बाबु 7 किलोमिटर भनेर हिँडेको
7 किलोमिटर।
होइन के, उहाँबाट त 7 किलोमिटर जति होला नि हिँडेको अरे। सो अब हाम्रो फेरि तेर्सो बाटो सुरु भयो, उकालो सुरु भएको छ।
3 घन्टा भनेपछि
थोरै सिँढी चढाउ अब पालो आयो।
12-13 किलोमिटर होला होइन र?
सो गाइस अब हामी निकुञ्ज फेरि छिरेर फेरि गइसकेका छौँ। अघि मैले देखाइहालेँ बोर्ड कता कता छ र कहाँ जाने भनेर।
हामी चाहिँ कुन बाटो लाग्यौँ?
हामी शिवपुरी, हाम्रो डेस्टिनी भनेको शिवपुरी हो।
यस मलाई गाह्रो भइरहेको थियो नि, म पुरा
सो यति गाह्रो हुँदा हुँदै पनि she is still pushing herself.
हेर्नु न यत्रो फुच्चे ब्याग पनि मलाई त पुरा गाह्रो भयो।
So please, I am so proud of. हो पर्ख पर्ख चेन लगाइदिएन छ म, तिम्रो कपाल छिरे एकछिन है त, यो पक्र्दा ल।
Look at my face, पुरा रातो रातो भइसक्यो।
एक्चुली त्यो एकदम ब्लस गर्दैछ उसले, त्यही भएर she is blushing guys, she is not tired actually. जङ्गल एकदम रमाइलो साँच्चै भने यस्तो पिस छ यहाँ, यति चिसो।
चराहरूको साउन्ड सुनाइदिनु न, कस्तो बब्बाल लाग्यो।
सायद तपाईँले यहाँ यो बर्ड्सहरूको यो चिर्पिङ डेफिनेटली सुन्न सक्नुहुन्छ। डिफ्रेन्ट टाइप्स अफ साउन्ड, कस्तो पिसफुल छ है यो जङ्गलमा। यो अलिकति कस्तो भयो भने उकालो चढ्ने कष्ट मात्रै हो, बट ओभरअल हेर्ने हो भने we are really enjoying our trip. यस्तो रमाइलो छ। भेनाहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ, we are following them. मैले नि सानो फुच्चे ब्याग बोकेको छु, जसमा मैले मेरो केही खानेकुरा, स्न्याक्सहरू प्लस एनर्जी ड्रिङ्कहरू बोकेको छु। श्रेयाले पनि सानो चिटिक्क परेको पुन्टी ब्याग बोकेको छ, where she is carrying the same thing.
गुराँसहरू कति धेरै छ, चराहरू गुराँसहरू फुलिरहेको छ, जङ्गलभरिमा गुराँसै गुराँसहरू छ। अनि यी बाँदरहरू चाहिँ हामीलाई पुरा पछ्याइरहेको छ, एक्सपेक्टिङ फुड फ्रम।
अरे तिम्रो हिँड न हिँड।
So हामी चाहिँ हिँडेको हिँडेछौँ, तर बाटो यस्तो राम्रो छ
चराहरूको साउन्डहरू चाहिँ बब्बाल लाग्यो कि।
अन्त
मैले आफ्टर लङ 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 टाइम मैले यस्तो सुन्न पाएको। मलाई त यस्तो पिस चाहिँ फिल भइरहेको, खुट्टा चाहिँ दुखिरहेको।
खुट्टा दुख्छ बट it will hill नि त। यो तिमीले जब जब पनि भिडियो हेर्छौ, you will remember this amazing journey, यो trekking.
बोलाइदिनु न,
It will remind you how much fun we had भनेर। बुवा आउँदै छ पछाडि हामीहरूलाई उयो गर्दै गर्दै।
बुवाको एक्सपिरियन्स सोध्नु न।
होइन त्यो ऊ यसमा पछि मिलाएर हाल्नु नि।
कतिको मजा आउँदैछ बुवा? हाल्नु आउनु न, कतिको मजा आइरहेको छ। त्यो त मिलाएर हालिहालिन्छ नि, पछि बोल्दै आउनु, तपाईँ पनि बोल्नु। तपाईँको कस्तो, तपाईँले पनि त यसरी त ट्रेकिङ नगर्नु भएको त धेरै वर्ष भयो होला नि त नि। कति पछि हिँड्नु भएको यसरी भन्दा उकालो ओह्रालो यसरी?
अहिले त कति 40-45 वर्ष होला।
त्यत्रो वर्षपछि? आमामामा,
त्यो पनि धेर हो होला।
पहिला पहिला त त्यो गाडीहरू नहुँदाखेरि हिँड्नुहुन्थ्यो होला नि।
गाडीहरू नहुँदा हिँडिन्थ्यो। अब मधेसको बसाइ परेपछि यस्तो उकालो हिँड्ने अवसरै भएन।
तपाईँको जीवनमा अहिलेसम्म सबैभन्दा लामो यात्रा गरेको कति दिनसम्म हिँड्नु भएको छ? दिन छ कि छैन? दिन कि घन्टा हो?
एक हप्तासम्म।
एक हप्तासम्म हिँड्नु भएको बास बस्दै?
बास होइन गाडीमा।
पुगौँ न चाहिँ,
हाम्रो मामा एकछिन उभिने अरे, धेरै नबनाउनु रे।
धेरै नबनाउनु न।
ल हामी चाहिँ आउँदा आउँदै यहाँ थानमा आइपुगेका छौँ। अब यहाँ चाहिँ यात्रा गर्ने मान्छेले चढाउँदैछन् फुल, सुश्रियाले फुल चढाउँदैछ। यहाँबाट नानीलाई हिँड्ने तागत मिलोस्। अगाडिको अपडेट हामी दिँदै गर्छौँ।
कस्तो देखिएछ भनेर कस्तो हात मिलेन।
हो त, अनि अलिअलि हिँड्नु पऱ्यो नि त, अनि राहत मिल्छ माथि।
बसेर मात्रै रात मिल्ने भनेको त भइहाल्थ्यो नि।
हिँडेकै छैन ल।
तर यो बाटो चाहिँ साह्रै राम्रो रहेछ नि।
सो हामी चाहिँ आउँदा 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 यस्तो ठाउँमा आइपुग्यौँ। खतरा लहरा, के को कोहीको लहरा, बुवाले भन्नुको भर्ला भन्नुहुन्छ, थाहा छैन भर्ला हो के हो यो, बट डेन्जर साँपबाट नै डेन्जर। हामी अलमोस्ट माथि डाँडा भन्ज्याङ आइपुग्न लागिसक्यौँ। श्रेया अलिकति टायर्ड छ, but still she's pushing herself. हामीसँग बुवा हुनुहुन्छ, बुवा पनि हामीलाई पछि पछि गएर गाइड गर्दै आउँदै हुनुहुन्छ। बुवा बिस्तारै अब पुग्यो भन्दा नि हुन्छ लगभग भन्दै हुनुहुन्छ
भन्ज्याङ चाहिँ पुग्यो।
भन्ज्याङ। त्यहाँबाट हामी भेना हाम्रो ट्रेकिङ मास्टरको अनुसार चाहिँ त्यहाँ बसेर हामी स्न्याक्स लिन्छौँ रे, एन्ड then केही समयको ब्रेक, then will head शिवपुरीतिर।
खोला सानो खोला।
कता यहाँ छर्र गरेर झर्ना आइरहेको तल तल हाम्रो दुईजना टोली उता हुनुहुन्छ, एकदम एक्टिभ उतातिर उहाँ खतरा तरिकाले हामीलाई रेकर्ड गर्दै बसिरहनु भएको छ उहाँहरू। हामी पनि उहाँहरूलाई रेकर्ड गर्दैछौँ। उफ,
बेना खोइ भन्ज्याङ।
भन्ज्याङ अब एक स्टेप
तलपट्टि पानी हो भेना यो, तलपट्टि कता सानो उयो बग्दैछ हो।
अलिकता त्यही पानी, अब यहाँ पानी भर्नु हो क्या।
ए हो, ल पानी खाउँ पानी खाउँ।
यही हो पानी, यस्तो चिसोको पानी आएको।
घटाम घटाम खाली भन भन्छ
यहाँ मुहान चाहिँ यहाँ पानीको
मुहान माथि हो, मुहान तल हुन्छ। तल मुहान भन्दा माथि चाहिँ मुहान कहाँ मुहान?
तल छ यहाँबाट। मेरो बोलीपछि बेजत हानेर बसेर भएको थियो।
मुहान माथिबाट बगिरहेको छ नि, तल मुहान देखाइदिने।
मोए मोए
अब एक स्टेप यो अलिकता 15।
तलपट्टि पानी हो भेना यो, तलपट्टि कता सानो उयो बग्दैछ हो।
त्यही पानी, अब यहाँ पानी भर।
वाउ, यो प्लेस चाहिँ मतलब अब मलाई चाहिँ मन परिरहेको छ है, राम्रै लागिरहेको छ यहाँको त्यो इन्भाइरोमेन्ट। अनि सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ अहिलेको आजको यो रुखहरूले गर्दाखेरि घाम लागेको छैन। अनि मैले पनि बिहान उठेदेखि केही खाएको छैन अहिलेसम्म। मलाई चाहिँ साँच्चीकै भने भोक लाग्न थालिरहेको छ। अब खानेकुरा थोरै खानु भए चाहिँ मजा आउँछ। यो जर्नी स्पेसल छ, यो इन्भाइरोमेन्ट स्पेसल छ, नेचर स्पेसल छ, वेदर स्पेसल छ। मतलब सबै कुराहरूलाई के भन्ने, अब त्यो एउटा मेन्टल्ली कहिलेकाहीँ विक भयो भने चाहिँ यो ट्र्याकिङ ट्रिप अनि यो कुराहरूले चाहिँ तपाईँलाई अफकोर्स हेल्प गर्छ। अनि तपाईँहरू कतिजना हुनुहुन्छ जो काठमाडौँ भ्यालीमै बस्नुहुन्छ र यो तपाईँहरूलाई थाहा भइ भए पनि आउनुभएको छैन, प्लिज आउनु, यो यहाँको मजा लिनु। हामीलाई त्यो पहिलादेखि नै त्यो हामीले भनेर हो नि त, दोष दिइराखेको छ नि त हामीले एउटा एजुकेसन सिस्टमलाई, एउटा गभर्मेन्ट सिस्टमलाई त हामीलाई आदतै भइसक्यो कि अब अरूलाई विक देखाउने, अरूको कमजोरीले गर्दाखेरि केही लाइफमा बेटर भइरहेको छैन, केही ग्रो भइरहेको छैन भनेर त्यो देखाउने हामीलाई आदतै छ नि त। जस्तै हामीले बुकमा पढिरह हो कि पढिरह हो अनि गरिरह हो नेपाल is beautiful country, अनि हाम्रो चाहिँ के छ, नेपाल ब्युटिफुल कन्ट्री हो, अनि हामीलाई एजुकेसनले यही सिकाइराखेको छ, यो हामीलाई चाहिने कुरा होइन भनेर सबैले त्यही गरिराखेको हो नि त। तपाईँहरू कतिजना हुनुहुन्छ कि त्यो नेपाल ब्युटिफुल छ भनेर एक्सप्लोर गर्न कतिजना निक्लिनु भएको छ? छैन नि त, फ्यु होला। अनि यो सब कुराहरू चाहिँ हाम्रो एजुकेसन सिस्टमलाई, हाम्रो गभर्मेन्टको सिस्टमलाई दिनुभन्दा पनि मतलब छ, उनीहरूको पनि अब गल्तीहरू छ, त्यो उनीहरूको गल्तीलाई हामीले कोतारेर बस्नुभन्दा पनि आफै चाहिँ एक्सप्लोर गर्नु निक्लिनु राम्रो होला।
सो गाइस, 2.5 घन्टा, हाम्रो 2.5 घन्टाको उयो पछि हिँडाइपछि चाहिँ हामी फाइनली भन्ज्याङ अरे, यो ठाउँलाई चाहिँ भन्ज्याङ भन्दो रहेछ, यहाँ आइपुगेको छौँ।
अब चाहिँ तेर्सो मात्र छ, अब तेर्सो तेर्सो छ। किन जाने ठाउँमा अलिअलि अब योभन्दा भन्ज्याङ देउराली भन नि, देउराली।
श्रेया चाहिँ कम्प्लिटली एक्जस्ट बिचरा, एकदम बिस्तारै बिस्तारै हिँडेर हामी। भेना चाहिँ हाम्रो सुपर फास्ट, बुवा हामीसँग सँगै सँगै गरेर आउनु भएको छ है।
यहाँबाट गएर सिधा गएर तल हुन्छ है भने कालो गुम्बा तल यहाँ आएर यहाँबाट
एकदम बाबुमा जुस खान थालिसक्यो, स्ट्र छैन तान्दैछ बाबुले, खोइ स्ट्र
जुस
रहेन रहेछ होला, ब्यागमा झऱ्यो होला।
रहेन त त्यहीँ थियो। ल अब हामी यहाँ स्न्याक्स हल्का भन्नाले पनि
बस्ने ठाउँ छ अरे त कहाँ हो?
यो खान्छौँ, यहाँ बस्छ न।
होइन हौ, भेनाले भन्नुभएको माथि छ अरे क्या बस्ने ठाउँ।
बस्ने ठाउँ भन्दा पनि यस्तै हो है, फेरि यस्तैमा अलिकता उतापट्टि छ, त्यहाँ घामहरू लाग्छ क्या।
ल अब यहाँबाट हामी अलिकति माथि गएर चौरीमा बस्छौँ, एन्ड then केही खाएर चाहिँ फेरि
अब त तेर्सो छ, बनाउँदै हिँड्दा हुन्छ।
अब तेर्सो छ अरे, अब चाहिँ सजिलो छ बाटो भन्नुहुन्छ। ल म्याडम यता हेर्नु त म्याम, कस्तो भयो त यहाँसम्मको 2.5 घन्टा हिँड्दाखेरिको?
म त मर्ने बेला भइसक्यो यार,
पुरै थाकेछ बिचरा है, पुरा पसिनाले त्राक्क भएर हेर हालत खराब।
कपालले चिलित्त भयो,
क्याप हेर, क्यापले तिम्रो दाग बसिरहेको छ निधारमा हेर न।
पिलित्त भइसक्यो।
ल अब तेर्सो बाटो आयो रे। अब श्रेया नि अलिकति चार्ज भएको छ, रिचार्ज भएको छ श्रेया तेर्सो बाटो भन्ने बित्तिकै।
केही खाएन तिमीहरूले?
केही खाएको छैन
खाँदै आउनु नि यहाँ। त्यही भएर सबैको प्रत्येकको ब्यागमा बोक्नुपर्छ भनेको त्यही हो, आफूलाई चाहिएको बेला झिक्दै दिने, फेरि राख्ने बोक्ने।
बाबु बिचरा, भोक लाग्यो भने खाँदिनँ भन्छ। बाबु स्निकर्स निकाल्दै खाऊ, झन् भोक लाग्छ अरे चक्लेट खायो भने बाबुलाई चाहिँ। खतरा लट्ठी भएको टुई टुई हिँड्दैछ,
लट्ठीले फोका उडाउनु लागिसक्यो।
हातमा फोक्का उठाउनु लागिसक्यो अरे बिचराको। जम्मा फुलिरहेको छ गुराँसहरू है, कस्तो मजाले।
बस्ने ठाउँ आयो।
ल रुखहरूका सेपहरू पनि कस्ता मूर्ति जस्तै के जस्तै देखिने। अचम्म अचम्मका रुख, कति पुराना पुराना बोट बिरुवाहरू छन् यहाँ, कसैलाई थाहा छैन के हो, भेनालाई पनि थाहा रहेन रुखहरूको नाम के के हुन् यी सबै। तर बेसी गरेर चाहिँ मैले यहाँ गुराँस देखेँ, गुराँसको जङ्गलहरू रहेछ यहाँ, एकदम राम्रो ठाउँ। तपाईँहरू पनि आउनुहुन्छ भने, आउनुभयो भने बुढा नीलकण्ठबाट माथि उकालो लाग्नु पर्दो रहेछ। आउनु होला यो ठाउँ, पक्का पनि रमाइलो गर्नुहुनेछ तपाईँहरूले।
फाइनली गाइस स्न्याक्सहरू खानलाई हामी रोकेको छौँ। मलाई चाहिँ एकदम धेरै गाह्रो भएको छ, मेरो कारणले गर्दाखेरि सबैजना लेट लेट भइराख्नु भएको छ। सो हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा आइसकेको छौँ, त्यहाँ बसेर खाजासाजा खान्छौँ।
चाहिँ कसले बनाएर छोड्नु भएको रहेछ, एकदम राम्रो छ। कसले बनाएको यो भिडियो हेर्नुभयो भने चाहिँ कमेन्ट गर्नु होला, कसले बनाउनु भएको, राम्रो छ है।
सो हामीले खानेवाला चाहिँ एनर्जी हाम्रो एकदम उयो गर्नुपर्ने भएर हाम्रो एक्सट्रिम छ हामीसँग।
मान्छेहरू कति आउँछन्। यता आउनु न भयो।
अनि यता पिनट प्लस चाहिँ हाम्रो हल्दीरामको भुजिया, केराहरू छ।
के अरे यो खाएर यो त खल्लो पो हुने रहेछ।
पहिला चाहिँ केरा खान्थेछ, केरा। यता हाम्रो यहाँ के खाँदैछौ तिमी? खै के अहिले म एक्सट्रिम खाउ ल, तागत बढाऊ तिमीलाई।
एक्सट्रिम। यस गाइज, म चाहिँ अस्ति अघि सबैलाई उक्साइ उक्साइ अहिले आफै पिलित्त भयो। म जस्तो मान्छेसँग चाहिँ कोही पनि नजानु होला हाइकिङ। मैले कसैलाई अफर गरेँ भने चाहिँ प्लिज रिजेक्ट मी।
बिस्किट नै छ हामीसँग, डाइजेस्टिभ बिस्किट।
एकजनाले भन्दै त के आदर्श मिश्र कि केले ट्रेक भनेको चाहिँ के रहेछ भने दाइ, सुरुमा हिँड्यो, सुरुमा जाने साथीभाइ भेटघाट भयो, अनि हिँड्यो, हिँड्दा रमाइलो लाग्ने रे। अनि एकछिनपछि गयो भने साथीले बोलेको पनि मन नपर्ने, कसैले बोलाएको पनि मन नपर्ने, रिस उठेर आफैदेखि आफैलाई रिस उठ्छ अरे, त्यसो भन्छ नि।
ऊ चाहिँ पुरै सेन्टी भएर खाइरहेको छ। बुवाले चाहिँ यता खानु हुँदैछ पिनट।
यो
हाँसेको हेर्नु, फेरि सुतेर हाँस्न।
आउने बित्तिकै हुन्छ।
के स्क्रिप्टेड हो र?
कतै के भयो भने ब्यान्डेज बोकेको छ है, बाँध्नु पऱ्यो भने।
छोडियो त
बुवा लास्ट चिल हुनुहुँदो रहेछ। के
यहाँनिर छोडियो त।
होइन, त्यसमा छ क्या, म खाँदै हिँडेँ।
भइभरको इनर्जी हाँस्दा हाँस्दै सक्यो।
बागद्वार पुगेपछि मात्रै उयो हो।
गाइस, अब हाम्रो यो स्न्याक्स ब्रेक सकिसकेपछि चाहिँ फेरि we are heading towards Bagdwar है। सबैजना एनर्जी, सबै एनर्जी उयो गरियो। बाबुले चाहिँ जङ्गल बोकेर हिँडिरहेको
पछाडि जुम गरेर
देखाइसकेँ मैले।
ला
ला मोए मोए सबैजनाले एनर्जी रिफिल गरिसकेर चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। फेरि एकदम रमाइलो भयो। बाबुले हाँसेर बाबुको एनर्जी सक्यो अरे,
अझै क्यान छ त अरे।
खाँदै जाने हो मऱ्यो भने। हो टेरिका लास्टै रमाइलो हो। समतल बाटोमा हामी चाहिँ फटाफट अब चाहिँ। सो गाइस, हामी हिँड्दै आउँदा हामी यो बोर्ड भगडामा आइपुग्यौँ, यो देउराली खोल्सा अरे। अब यहाँबाट चाहिँ हामी शिवपुरी पिकमा 35 देखि 50 मिनट त्यहाँ जान त्यति टाइम लाग्ने रहेछ। यो चाहिँ कतिवटा एल्टिट्युड छ, 2415 मिटर्सको एल्टिट्युडमा हामी आफ्नो यात्रा कन्टिन्यू गरिरहेछौँ। सबैजना हिँड्दै हुनुहुन्छ। अलिकति उकालो आयो फेरि अब। सो गाइस, हामी चाहिँ हिँड्ने क्रममा छौँ। यसरी अलिकति उकालो उकालो पर्दै जाँदो रहेछ शिवपुरी पिकतिर चाहिँ। भेनार अगाडि अगाडि हुनुहुन्छ, यहाँ बेबी हिँड्दैछ मेरो। चुइँ चुइँ भन्दैछ बिचरा, उकालो देख्ने बित्तिकै गिलित्तै हुन्छ अरे, बट रोकिनु चाहिँ रोकिया छैन। बेस्ट पार्ट भनेको त्यही हो, आफूलाई कति पुस गरिरहेछ। I must say I am so proud. बिचरा एकैचोटि उताबाट आएर यसरी हाइकिङमा निस्किएको छ। I know it's कति च्यालेन्जिङ छ उसको लागि, बट मलाई उसको सबैभन्दा मनपर्ने चिज भनेको यही हो, उसको नेभर गिभ अप एटिट्युड। जे कुरा पनि गर्छु भन्छ, त्यो कुरा पुरा गरेरै छाड्छ क्या एकदम। त्यो चाहिँ मलाई उसको देखेर इभन म पनि आफूले आफूलाई कति भन्छु कि हुन्छ नि, I'm so lucky भनेर।
गाइस, यो चाहिँ तपस्या गर्ने ठाउँ रहेछ। सो एकदम पिस माथि पनि देखाउनु। ओ नो, घामले कस्तो सनलाइटले गर्दा कस्तो देखिरहेको रहेछ, कस्तो बवाल छ है। यताबाट जाँदा यहाँ बसेर ए क्याम्पिङ गरे नि हुने रहेछ। ल बवाल छ यो।
सो गाइज, हामी केही घन्टाको, घन्टा नभनौँ, अलमोस्ट आधा घन्टा जति होला हौ सायद, त्यति हिँडेर चाहिँ हामी बागद्वार आइसकेका छौँ। बागद्वारमा हेर्नुहोस्, लाली गुराँस कति राम्रो जङ्गलमा र फुलिरहेछ। बुवा खोइ यहाँ श्रेयाले चाहिँ एकदम रमाइलो ठाउँ पत्ता लगायो अरे। यहाँ हाम्रो शिवलिङ्ग रहेछ। दर्शन गर्दैछ श्रेया चाहिँ। हामी पनि दर्शन गरौँ शिवलिङ्गको।
कोही छैन, एउटा नि मान्छे छैन।
होइन
ऊ त्यहाँ के थिएन, ऊ जस्तो छ त गुफा जस्तो।
खोइ अँ त्यो गुफै हो।
त्यहीँदेखि छिरेर जाने हो।
ओहो,
होइन नि, त्यो त बस्ने मात्र हो मान्छेहरू। यस्तो यस्तो बेला बागद्वार त्यही हो।
यहाँ गुफा छ अरे।
मान्छे सब हिँडिसकेको छ, मास्तिर गइसक्यो।
बागद्वार चाहिँ
मान्छेहरूले बिउ नि बाल्दो रहेछ त्यहाँ।
यस्तो देखिन्छ बागद्वार चाहिँ। तलबाट कता पानी बगिरहेछ।
जय शम्भु जय शम्भु।
फेरि उकालो
ठिक हो नि त।
अझै अनि के जति पो आयो त्यहाँ।
बागद्वारको दर्शन गर्नु पऱ्यो।
आउनु ए पानी
हामी अब तलतिर लाग्यौँ बागद्वारको दर्शन गर्न।
राति आएर यहाँ बस्छ
शिव
शिव होइन हामीहरू
राति आएर बस्न मिल्छ?
बस्ने छैन, आगो फुक्ने सबै
ए क्याम्पिङको लागि हो यो।
भित्र
ए यो चाहिँ गुफा जस्तै रहेछ। मान्छेहरूलाई राति आएर मान्छे बस्नको लागि यो गुफा बनाइदिनु भएको छ।
मान्छे बस्ने गुफा यता पनि छ।
राति आएर क्याम्पिङ स्याम्पिङ गरेर रात कटाउनको लागि चाहिँ रहेछ यो गुफा।
सबै यो क्याम्पिङको लागि रहेछ।
यो एरियाहरू। त्यसपछि अर्को यहाँ पनि रहेछ एउटा है। यहाँ पनि त्यसरी मान्छेहरू आफ्नो रातितिर आएर आफ्नो लागि। बुवा यो चाहिँ हेर्नु न, गुफा रहेछ त्यहाँ। गुफा भन्नाले पनि त्यो कोठा जस्तो रहेछ कि
यो उ गर्ने ठाउँ होला।
भित्र राति कै आएर गुफा आफ्नो रात बिताउने क्या, त्यहाँ आगो सागो फुक्ने रहेछ त्यहाँ। यहाँ पनि त्यस्तै। हर हर महादेव, जय शम्भो जय शम्भो। हाम्रो शिवको
चिनी लिएर आउने, यहाँ आइसक्रिम बन्ने रहेछ।
बाबु पानी कस्तो छ?
अप्परै चिसो।
दिदी मुख धुने हो?
म कालो मान्छे यहाँ मुख धोएर गोरो भइसकेँ।
रुमाल बोकेको छैन कसैले?
छैन। यहाँ
Oh my God!
Oh my God.
बाबाले चोखो चोखो मात्रै गर्नुपर्ने रहेछ।
यहाँ मैले आएर कालो मान्छे त गोरो भइसक्यो।
हाम्रो यो पुरातात्विक सम्पत्तिहरू हाम्रो
यहाँ ल।
हिन्जे धारा जस्तै अनुभूतिमा रहेछ। यसरी
ल कसले त्यहाँ बाघ डुबाउँछ थाहै छैन।
रामपेटीका सांस्कृतिक स्थल। त्यहाँ माथिबाट मुहान आउँदैछ, पानी बगेर आउँदैछ।
मैले त छम्किदिएछु।
गाइज बागद्वार चाहिँ यस्तै।
एउटा फोटो खिच्नुपर्छ यार।
बागद्वारमा चाहिँ बाघको मुखबाट पानी आउँदो रहेछ। आइस जस्तो छ है।
ओ वाउ, ग्लेसियर वाटर यसैलाई भन्छ। यो डिप फ्रिजमा राखेको पानी पनि पिउनु गाइज।
भेना पुरा सिरियस भइसक्यो।
ट्रस्ट मी।
बहिनी चिसो पानीले मुख धोएर फ्रेस भइसक्नु भयो।
अब तिमीलाई म टिका लगाइदिन्छु।
तिमीहरू भाइले बनाउँछ बिस्तारै हिँड्नु।
मैले अघि दिइसकेको छु नि मेरो महँगो शब्दहरू।
हाम्रो यात्रा चाहिँ अझै पनि जारी नै छ। अलमोस्ट हामी एउटा खोइ के भन्ने हुन्थ्यो भेनाले नाम बिर्स्यो, एकदम राम्रो अब पिकमा गएर यहाँ उयो गर्ने नगरकोटहरू के के देखिने ठाउँ छ अरे, त्यहाँ गएर एकछिन फोटोसुट गर्छौँ, प्लस केही भिडियोहरू लिन्छौँ हामी त्यहाँ। अहिले चाहिँ अलिकति तेर्सो बाटो आएको छ, so it's kind of relief. एकदम सरासर हिँड्दैछ श्रेया नि, सरासर हिँड्दैछिन्। अहिले चाहिँ अलिकति उसको फेरि रिचार्ज भएछ उसको एनर्जी। कडा छिन्, सिधा बाटोमा त त्यहाँदेखि डेन्जर हिँडिहाल्छिन्, उकालो चाहिँ अलिकति गाह्रो पर्छ उसलाई। हो हो, हेर्नुहोस् यस्तो ब्युटिफुल छ यहाँ। हामी यत्रो हिँडेर थाकिसक्यौँ र पनि मन चाहिँ भरिएकै छैन, अझै कता कता जाउँ भइरहेछ। यहाँको माहौल, यहाँको वातावरण यस्तो दामी छ, हावाहरू यति चिसो हावा, हाम्रो गाला चिसो भइरहेछ। सो गाइज, हामी चाहिँ यहीँ तिनचुले भन्दो रहेछ, अघि मैले भनेको ठाउँलाई तिनचुले भन्दो रहेछ। सो फाइनली आधा घन्टाभन्दा बढी हिँड्यौँ हामी उकालो उकालो हिँडेर तिनचुले आइसकेको छौँ अहिले चाहिँ। तिनचुले भन्ने ठाउँमा आइसकेको छौँ अहिले चाहिँ। यो ठाउँबाट चाहिँ अब डाँडा छ अरे भेनाले भन्नुभएको। अब डाँडाबाट चाहिँ हामी उता नगरकोटहरू के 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 ठाउँ छ अरे।
अनि एरो त उता देखाएको थियो त।
उता हिँड्नु न भेना, उतै हुनुहुन्छ।
उता त बाटो
भेना हेलो, एक दुई दिन भन्नुहुन्छ उता।
कता हो?
हामी अलिक कन्फ्युज भयो जस्तो लाग्यो अहिले। उता हुनु न भेना, पर्ख म। भेना ऊ माथि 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 हुनुहुन्छ बाउ, बुवा यता आउनु, यता आउनु, माथि हुनुहुन्छ भेना। ल बुवा चाहिँ झन्डै उता खोज्न गइहाल्नु भएको थियो, बाटो उता एरोले उता देखाएको थियो र हामी अलिक कन्फ्युज भयौँ कि भन्ने भयो, किनभने भेनाहरू चाहिँ अगाडि अगाडि हिँडिरहनु भएको छ हाम्रो। हजुर आयौँ आयौँ, ओके। श्रेया अगाडि हामीलाई लिड गर्दैछ। हो हो हो, यहाँ चाहिँ बाँस, सानसाना बाँसको मालिङ्गो भन्दो रहेछ यसलाई,
सही सही जिन्दगी बित्यो।
बुवाले भन्नुभएको मालिङ्गो भन्छ अरे यसलाई। सो हामी चाहिँ तिनचुली भन्ने ठाउँमा आइपुगेको छौँ, जसको एल्टिट्युड रहेको छ 2630, 2630 meters एल्टिट्युडमा रहेको यो ठाउँ। We just made it. एकदम प्राउड पनि फिल भइरहेछ, but to be honest guys, we are really exhaust. एकदम थाकेको छौँ,
105 मिटर माथि आइएछ अघिको भन्दा।
सबजना थाकेको छौँ हामी। बट भने एज I said कि यहाँको माहौल नै यस्तो उयो छ कि यहाँको हावापानी हुन्छ नि एकदम आफूले आफूलाई हुन्छ नि रोक्नै नसकिने यो ठाउँहरू। यहाँबाट तपाईँलाई देखाउँछु भ्यू। अब भेना कता जानुभयो? ला कताबाट? यहाँ तलबाट छ अरे।
ऊ सेतो लाली गुराँस देखाउनु न।
हामीले चाहिँ यहाँ स्पट बेबी चुई चुई चुई। आशा छ कठिन त छँदैछ यो यात्रा, तर एकदम यादगार पनि भइरहेछ भनेर सबैलाई एकदम रमाइलो रमाइलो नि बुवा, यहाँको वातावरण एकदम रमाइलो। गर्मी भएको थियो भने चाहिँ हामी चाहिँ पक्का पनि हिँड्न सक्दैन थियौँ होला, तर यो ठाउँै यति रमाइलो छ। ल यसरी हामी कन्टिन्यू हिँडिरहेको छौँ। यो मिलागो कि मिगालो गाडी बुवा पछि पछि हुनुहुन्छ। ल
यो सिङ हेर्ने डाँडाले मासेर थियो।
ल फाइनली हामीले भनेको तिनचुलीको सबैभन्दा रमणीय दृश्य हेर्ने ठाउँ यहाँ चाहिँ यहाँ पुरा उयो लाग्यो, तुगालो, त्यही त तुगालो लाग्यो साथीहरू।
अनलकी छ क्या हो, हुस्सु लाग्यो भर्खर, यस्तो खुल्ला थियो अहिले।
उयो गर्छु म।
यो हेर्ने डाँडा चाहिँ यही हो। यही हो बा, ऊ हेर्नु त तल यस्तो खुल्ला थियो, यो तपाईँ आइपुग्नु भयो ठ्याक्कै हुस्सुले ढाक्यो।
हामी यहाँ आइपुग्यौँ। तपाईँलाई म अब ब्याक क्यामेराबाट देखाउँछु कस्तो भयो। यहाँबाट देखाउने ठाउँ थियो अरे भेनाले भन्नुभएको चाहिँ।
थियो त नि पहिला त्यो कहाँ
हुस्सु लागेर सबै डाँडा छेकियो, अनलकी भयौँ रे हामी। हेत्तेरिका, म हल्का जुम गर्दै आउँछु वरिपरि। कुन ठाउँ होइन यो चाहिँ?
यो नगरकोट
यो तल देख्दै गर्नुभएको यो यो चाहिँ नुवाकोट भन्छ अरे।
देखेकै छैन होला, के देख्यो?
देखिरहेछ, मधुरो छ तर देखिरहेछ।
देखिरहेछ। बस ल, तिमी आराम गर यहाँ ढुङ्गामा आराम।
एकदम अनफर्चुनेट गाइस, हामी ठ्याक्क जस्तो यो ठाउँमा लोकेसनमा आइपुग्यौँ त्यस्तै हुस्सु लाग्यो।
होइन, टिप्न नपुग्नु होला। टिप्ने खान सकेन कि
सो सबै ठाउँहरू चाहिँ छेकिएर अझ आएन।
हजुर, अझै माथि डाँडा छ क्या बुवा, थाहा छ त्यहाँ त्यस्तो पुगेर बस्ने खाने त्यहाँ पुगेर त्यो अब त्यस्तो
देख्न सक्नुहुन्छ यो धुवाँ जस्तै चाहिँ एकदमै हुस्सु भए सबै हुस्सु लाग्यो। ओहो बाबु, टाइम ल्याप्स बनाऊ न,
बनाएर
एकछिन टाइम ल्याप्स बनाउँछौँ हामी। यसमा चाहिँ सम्भव भयो भने हामी यो हाल्ने उयो गर्ने कोसिस गर्नेछौँ।
अनि हान नि त त्यसमा तरिका।
भेना यहाँ चाहिँ
गुराँसको फुल
यहाँ बुवा अनि अब श्रेया चाहिँ आराम गर्दैछिन्, लट्ठी खेल्दै खेल्दै खुट्टा रेस्ट गर्दैछिन् खुट्टालाई। कहाँ बुवा? ए उहाँ रहेछ गुराँस,
यहाँ
सेतो सेतो गुराँस देख्न सक्नुहुन्छ। यो अर्को गुराँसको एउटा अर्को प्रजाति सेतोमा। बाटैभरि रातो गुराँस हेर्दै हेर्दै आएका थियौँ हामी, यहाँ चाहिँ अर्को प्रजाति देख्न पाइयो। हुस्सु देख्न सक्नुहुन्छ तपाईँ भिडियोमा, यहाँ धुवाँ जसरी उयो तुगालो लागिरहेछ यहाँ। तुवालो भन्छ कि तुगालो भन्छ भने तुवालो भन्छ होला त ल। सो फाइनली गाइज अलिकति मौसम क्लियर भएको छ अहिले चाहिँ। सो यो तलको कुन ठाउँ भन्नुभयो भेना?
नुवाकोट
यो देखिँदै गरेको यो चाहिँ नुवाकोट भन्नुभयो। ओहो हो, यता यो जङ्गल उता पारिपट्टि काभ्रे पलाञ्चोक रे।
उतापट्टि काभ्रे पलाञ्चोक।
यहाँ डाँडाबाट तपाईँहरूलाई देखाउन खोजेको दृश्य यही थियो। हुस्सु अझै जाँदै आउँदै गर्दैछ, अझै क्लियर देखाएको छैन। यहाँ भेना यहाँ टाइम ल्याप्स बनाउने कोसिस गर्दैछु तर डर लाग्यो, यहाँ भिरबाट मोबाइल खस्यो भने चाहिँ सायोनारा हुन्छ।
होस् नराख यतापट्टि माथि यो हुँदैन, माथि हाइट अग्लो हुँदैन, हाइट
म बोकेर बस नि एकछिन।
हुँदैन।
हाइट चाहिँ अग्लो हुँदैन।
न बुवाको एक दुईवटा फोटो खिच्नु होला, बुवा बस्ने।
ल खिच त, तिमी खिच, बुवा बस्नु नि त।
फोटो खिच्नु न।
कपाल सपाल सबै मिलाएर रेडी भइसकेपछि नि फोटो खिच्नुलाई। फोटो खिच्नु भनेपछि अघि थाकेको थकाइ सबै हराइसक्यो उसको, यस्तो छिनमा।
कस्तो लागिरहेछ त? तर मलाई चाहिँ हुन्छ नि, मलाई त्यो स्पेसल कुरै चाहिँदैन क्या, यतिको इन्भाइरोमेन्ट
मलाई त मन त पर्छ कि।
भूतको फिल्ममा जस्तो।
बागडोरा आइसकेको छौँ अहिले। फेरि यो भाइ बहिनीहरू चाहिँ भर्खर जाँदै रहेछ। सो चाहिँ आइसक्यौँ, अगाडि वेट गर्नु।
हिँड्नकै टेन्सन क्या, हिँड्नै आएको छ, हिँड्नुपर्छ नि। म त
भाइ यता फर्क, यता सजिलो छ। भाइ यता आऊ, यता सजिलो छ बाटो। यता हो, यता यता म भएकोतिर आऊ, बाटो यता सजिलो छ।
सो हामी चाहिँ फर्किने क्रममा यहाँ बाटोमा यहाँ यसरी छाडा छोडेर पालेको गाई भेटिएको छ। छाडा छोडेर जङ्गलमा, जङ्गलका यो जडीबुटीहरू खाएर
नो गाइस, गोरु
गाई हो कि गोरु हो यार, खतरनाक कत्रो कत्रो।
गोरु रहेछ।
यो जर्सीभन्दा ठुला ठुला छ नि, जर्सी गाई गोरुभन्दा
कत्रो यार, तर खतरा है हेर्दाखेरि, खतरा छ है।
खतरनाक छ।
हान्नु खोज्दैछ क्या यसले।
यो चाहिँ फटाएर चाहिँ पल्लो चाहिँ घन्टी त्यसकोमा चाहिँ यस्तो हुन्छ, यो चाहिँ नहराउँदो रहेछ, घर जाँदो रहेछ।
सो हामी चाहिँ फर्किँदैछौँ।
केटाहरूको खासो खुसी यही हो क्या।
यो भाइहरूलाई तल भेटेको यहाँ आएर त खेल्न पो थालेछन्। केटाकेटी भनेको केटाकेटी नै हुँदो रहेछ। लु खेल्न थाले। खेल भाइ, के खेलेको?
हाई गरिहाल्छु
केटीहरू भएको भए मेकअपको सामान चाहिन्थ्यो खुसी हुनलाई, हामीलाई यतिकै खुसी छ होइन।
ल्या
बच्चै रहेछ यो भाइहरू त। ल
हिँड्न न।
त्यस्तो वाला भिडियोले हुँदैन।
ए तिर्छ है। अहिले चाहिँ दामी पानी परिरहेको छ, ट्रिपको मजा त बल्ल आइरहेछ नि। आउने हो, आउने हो भिडियोमा।
गाइस पानी परेर चाहिँ पुरै रुपी भइसकेको छ। आउँदा आउँदै बिचमा पानीले गोदेर
पानीले त मेकअप उडेछ त।
मेकअपै छैन। ओ असिना पनि पर्यो।
यो
यस्तो धेरै असिना पर्यो माकोसँग गाई समय हामी त एउटा धन्न धन्न बस्ने ठाउँ पाएर कुचुक्क परेर बसेर यस्तो धेरै असिना परिरहेको छ। कत्रो ठुलो झन्डै कानै फुटाइदियो गाई। यहाँ चाहिँ मान्छे सब रेडी। पुरै परेर चाहिँ पुरै असिना परेर त्यस्तो भइसक्यो, सेतै भइसक्यो।
बाफ्रे बाफ, लास्ट गाह्रो भयो गाइस, हात सुन्निन लागिसक्यो। सो यस्तो छ अहिलेको वातावरण चाहिँ। ओ my God, कत्रो ठुलो पानी पऱ्यो कि, अनएक्सपेक्टेड पानी। ओ नो नो नो, कस्तो मजाले जुम गर्दाखेरि देख्छ।